त्यो श्रीमानले त्यस्तै गरेको हो भने म अमेरिकी सरकारलाई आग्रह के गर्छु भने उसलाई त्यसै गरी मारिदेऊ त्यहाँनिर, म यही आग्रह गर्छु। बिचरा यहाँ आमा बुबाको दुखेसो छुट्टै छ, यहाँ आमा बुबा रोएर मरसान्ने भइसक्नु भएको छ। पनौती जस्तो ठाउँको मान्छेलाई ललाई फकाई, मैले बुझ्दाखेरि उहाँको लभ म्यारेज रहेछ। मैले टिकटकमा जुन ममता बहिनी चाहिँ अमेरिकाको एयरपोर्टमा प्रवेश गर्दाखेरि उहाँको श्रीमान, अपराधी श्रीमान भनाउँदो चाहिँ हातमा गुलाब बोकेर आएर अँगालो हालेर लैजाँदाखेरि विवाह नै नभइकन त्यो बहिनीले त्यो श्रीमानको पाउ छोएको छ क्या। त्यत्रो आदर सम्मान संस्कार, आफूभन्दा लगभग 10-15 वर्ष जेठो हुनुपर्छ श्रीमान, त्यत्रो सम्मान दिएकी थिइन् उनीले, तर त्यो सम्मानलाई अपमान गरेर त्यो श्रीमानले त्यसरी मार्नुभन्दा त्यो मान्छे मान्छे होइन, त्यो राक्षस हो। त्यसको मनमा त्यो छोरी र श्रीमतीप्रति कुनै पनि दया रहेनछ। र अर्को कुरो, त्यो बच्चा त्यो बाउकोलाई पनि नदेऊ र त्यो बाउको फ्यामिलीलाई पनि नदेऊ, म त्यो भन्छु। त्यो बच्चा त अब ममताको आमालाई दिनुपर्छ, जुन आमाले आफ्नो छोरी गुमाएको अनुहार नातिनीमा देख्न पाउन्, म त्यो भन्छु होइन। त्यो साथसाथै नेपाल सरकारले पनि अब प्रोसेस चाल्नु पर्यो, जुन आफ्नो देशको नागरिक, आफ्नो देशको चेली अर्काको देशमा गएर त्यसरी ज्यान गुमाउनु परेको छ। हुन त नेपालमा सरकार छैन, सिधा भन्नुपर्दा नेपालमा सरकार छैन, कानुन छैन, मर्ने मरिरहेछ, मार्नेले मारिरहेछ। अब नेपाली चेलीहरू केही आश बोकेर, आमा बाउको केही सपना बोकेर नै त्यो ठाउँमा पुगेका हुन्छन् होइन। तर त्यो ठाउँमा पुगेर अब उनीले विवाह गरेर त्यो ठाउँमा पुगिन्, त्यो ठाउँमा पुगेर उनको बच्चा जन्मियो, बच्चा जन्मेर पनि उनीहरूको परिवार जे होस् अहिले भिडियो हेर्दा हाँसी खुसी थिए। मैले पनि प्रत्येक भिडियो हेरिरहेको छु, उहाँको टिकटक सर्च गरेर हेरिरहेको छु। त्यो देख्दाखेरि उहाँहरू केही समय पहिलासम्म उहाँको परिवार एकदम हाँसी खुसी थियो, तर एक्कासी त्यो परिवारमा चाहिँ यस्तो दुःखदायी घटना आयो कि उहाँ हराएको एक हप्तासम्म पनि उहाँको श्रीमानलेसम्म पनि त्यो बाहिर ल्याउनु भएन क्या। यो चाहिँ एउटा आशंकाको कुरो भयो कि अब दुनियाँलाई के सोच्न बाध्य भयो दुनियाँले भने उहाँकै श्रीमानले हत्या गरेको हो भनेर चाहिँ अब मैले पनि त्यही सोचेँ नि त होइन। नत्र भने यदि उनी आफै हराएकी थिइन् भने त श्रीमानले भोलिपल्टबाटै एक वर्षको बच्चा छ काखमा, मेरो श्रीमती यसरी हराइन् भनेर श्रीमान भोलिपल्ट आउनुहुन्थ्यो के। तर श्रीमानले त एक हप्ता दिनसम्म पनि गुपचुप राखेर अरू बाहिरी मान्छेहरूबाट चाहिँ ममता यसरी हरायो भनिसकेपछि बल्ल उनी बाहिर आइदिएका छन्।
लास गायब गरियो कि बडी गायब गरियो, ममता जिउँदै छिन् कि?
ए
मलाई अनेस्टली एउटा कुरा के जान्नु भने मलाई लागिरहेछ।
जिउँदैछ भन्ने चाहिँ हजुरलाई लागिरहेछ कि है?
मलाई किन लागिरहेछ भने त्यो बच्चा होइन, त्यो आमा आफै सुसाइड गर्न सक्ने, बच्चाको उमेरले गर्दा सुसाइड गर्न सक्ने उमेर छैन होइन।
के हिसाबले? छैन। हजुर।
बच्चाको माया ममता, फेरि ममताले त्यो बच्चालाई दिएको ममता हेरिकन उनले त्यो बच्चालाई छोडेर त्यागेर जान सक्छिन् जस्तो मलाई लाग्दै लाग्दैन क्या।
ए
त्यो अट्याचमेन्ट, त्यो टिकटक भ्युज, रिल्सहरू
होइन, आमाहरूले भनेको कुरा त तपाईँले सुन्नुभयो नि, परिवारले भनेको कुराहरू होइन, त्यो सबै सुन्दाखेरि चाहिँ के हो खासमा चाहिँ यो घटना चाहिँ?
सुने। एउटा कुरा के हो भने उहाँहरूले सहयोग गरे भए नि, ए छोरी तँलाई गाह्रो भएछ छोड्दे, फर्केर आइज, हामी छौँ बेलामा भने भए नि आज यो रूप, यो घटना हुँदैन थियो क्या, यो कथाले यो रूप लिँदैन थियो।
हजुर।
हाम्रो समाजमा सबभन्दा ठुलो मिस्टेक भनेको नि डोमेस्टिक भोइलेन्सलाई सह भन्छौँ क्या हामी।
सहेर बस्नु छ नि त।
त रात दिन रोएरै बस, तेरो परिवार हो, सहेर बस, सहनु बाहेकको विकल्प छैन।
सहेरै बस।
अमेरिकामा जस्तोलाई के दुःख छ?
अनि ल हेर्नुहोस्।
मेन्टल हेल्थ जतिको ठुलो, एउटा शरीरको चोटमा म्युपेरोसिन लाउन मिल्छ क्या, एउटा शारीरिक चोटमा ब्यान्डेज गर्न मिल्छ, औषधि लाउन मिल्छ, एउटा उपचारको लागि देखाउन मिल्छ, तर मानसिक चोटमा के पनि उपचार हुँदैन क्या। मानसिक चोटलाई उपचार भनेको हजुरको साथ, मिठो बोली, सहयोग, आत्मीय भाव नै हो क्या। अनि हामी के गर्छौँ, महिलाहरूलाई सहनुपर्छ। आमा मलाई आज श्रीमानले पिट्यो भन्यो भने के हुन्छ, लोग्ने स्वास्नीको झगडा भइहाल्छ नि, लोग्ने स्वास्नीको झगडा परालको आगो।
परालको आगो भन्छ नि।
अनि लोग्ने नभए माया कसरी बढ्छ? झगडा त हुनुपर्छ। सानो सानो टकरावलाई हामीले सल्युसन ननिकालेर यस्ता घटना घट्ने हो।
नमस्ते सबैजनामा, म आज ममता काफ्ले बहिनीको अपडेट लिएर आएको छु। म यो केसमा चाहिँ निरन्तर फलोअप गरिराखेको छु र एउटा खुसीकै खबर भनौँ, ममता काफ्लेको मम्मी अनि दाइ चाहिँ अहिले अमेरिका आउनुभएको छ र नातिनीसँग हजुरआमाको भेट भइसकेको छ। आमाको काख गुमाए पनि मिनी ममताले हजुरआमाको काख पाएकी छिन्। यो सुन्दा एकदमै खुसी लागेको थियो। र हिजो बुधबार सानो 5 मिनटको हियरिङ थियो, जसमा चाहिँ पब्लिक पनि जान मिल्ने र मिडियाकर्मीहरू पनि जान मिल्ने। हियरिङमा चाहिँ नरेश भट्टको वकिलहरूको तर्फबाट चाहिँ उनीहरूले चाहिँ मेरो क्लाइन्ट, आफ्नो क्लाइन्टलाई चाहिँ त्यसै दोषी ठहराइएको छ, केही पनि सपुत ठोस प्रमाण अहिलेसम्म पनि भेटिएको छैन, मेरो क्लाइन्ट चाहिँ निर्दोष छ भन्ने कुरा राखेको थियो। र अब चाहिँ यो केसलाई चाहिँ ग्रेन्ड जुरीहरू मार्फत हियरिङ हुने भन्ने पनि हिजो बाहिर आएको थियो यो न्युज। अब ग्रेन्ड जुरी भनेको चाहिँ त्यहाँ चाहिँ बाहिरी पर्सनहरू नहुने, जस्ट गोप्य रूपमा थोरै मान्छेहरू मात्र बसेर, वकिलहरू बसेर मात्र त्यहाँ कुरा हुने भन्ने कुरा आएको छ। र अब नेक्स्ट हियरिङ अक्टोबर 26मा हुने भन्ने कुरा थियो, तर त्यो खारेज भयो। अब हाम्रो नेक्स्ट हियरिङ कहिले हुन्छ भन्ने कुरा पनि सबै कुरा गोप्य राखेको छ। अब चाहिँ सबै हियरिङ भएको कुराहरू पनि बाहिर नल्याउने, गोप्य राख्ने भन्ने कुरा आएको छ। र अहिलेसम्म पनि ममता काफ्ले बहिनीको डेड बडी चाहिँ फेला परेको छैन र अहिले ममता काफ्लेको केसमा लडिरहनु भएको सरकारी वकिलहरूले चाहिँ अझै पनि प्रहरीहरू मिलेर एभिडेन्सहरू चाहिँ कलेक्ट गरिराख्नु भएको छ। र I hope होइन, हामी सबैको आश छ कि ममता काफ्ले बहिनीले चाहिँ न्याय पाउने छिन्, किनभने उनी अमेरिकामा छिन् होइन, नेपालमा भएको भए बरु आश लाग्थेन होला। उनी अमेरिकामा छिन्, त्यसैले छिटोभन्दा छिटो उनले न्याय पाउन्। र नरेश भट्ट जो म उसको नाम पनि लिन मलाई एकदम डर लाग्छ, घिन लाग्छ होइन, राक्षस जस्तो लाग्छ त्यो मान्छे। उसले चाहिँ छिटोभन्दा छिटो उसलाई चाहिँ कडा कारबाही होस्। अहिलेसम्म पनि उसले चाहिँ मैले नै मारेको हो भनेर चाहिँ एक्सेप्ट गरिसकेको छैन। त्यसैले गर्दाखेरि पनि यो केस चाहिँ अलि धेरै नै लम्बिने अवस्थामा छ। तर भगवान् हुनुहुन्छ होइन, छिटै नै दोषीले चाहिँ सजाय पाओस् र बहिनी ममता काफ्ले बहिनीको आत्माले शान्ति पाओस् भन्न चाहन्छु। र त्यहाँ बस्नुभएको, भर्जिनियामा बस्नुभएको सम्पूर्ण नेपालीलाई पनि म एकदम धन्यवाद दिन चाहन्छु, किन भन्दा उहाँहरूले एकदमै धेरै पहल, धेरै कोसिस गर्नुभएको छ। त्यसैले पनि होला ममता काफ्लेको हस्बेन्ड नरेशलाई चाहिँ प्रहरीले कस्टडीमा लियो छिटै नै, नत्र यो केस अझै पनि धकिलिन सक्थ्यो होइन। छिटोभन्दा छिटो बहिनीको लास पनि भेटियोस् र त्यो राक्षसले छिटोभन्दा छिटो सजाय पाओस् भन्न चाहन्छु।
साथीहरूले नादियाको बारेमा अनि नादियाले खोलेको गोफन्डमीको प्रसङ्ग, त्यहाँ जम्मा भएको 20,000को कहाँ जान्छ के जान्छ भन्ने कुरा, अनि त्यसै गरी नादियाले साँच्चीकै सर्च गरिरहेको के हो अथवा नरेशसँग उसको सम्बन्ध के हो, उसको सम्बन्ध चाहिँ नरेशसँग बेग्लै कुराकानी पनि हुने, प्राइभेटली कुरा हुने इत्यादि, यो सारा कुराहरूमा चाहिँ उनको व्यवहार अलिक शङ्कास्पद छ, के हो कसो हो भन्ने तरिकाले चाहिँ धेरै क्वेसनहरू सोधिरहनु भएको छ। अब पहिला केबाट सुरु गरौँ भने नादियाले अहिलेसम्म जति यो सर्च अभियानमा सहयोग गरे त्यसमा प्रशंसा गर्नुपर्दछ। सुरुमै यो सर्च अभियान सुरु गरेकी थिइन् र उनले प्योरली सर्चको लागि भनिरहेकी छिन् र त्यहाँ उठेको जति पनि फन्ड छ त्यो चाहिँ उनको भनाइ चाहिँ सर्चमै म लगाउँछु, खोजीमै लगाउँछु, ममताको खोजीमै लगाउँछु भनेर भनेकी छिन्। त्यसको लागि thank you पनि भन्नु। अब नादियाको के छ त भनेदेखि जब नादियाले सर्च अभियान सुरु गर्दै गइन् उनले प्राय प्राय अमेरिकन साथीभाइहरूसँग ज्यादा जोड्ने र नेपाली समुदायलाई सुरुदेखि नै अलिकति टाढा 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 गर्दै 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 एक्लै स्ट्रगल अगाडि लैजाने र एटलिस्ट बेबी चाहिँ आफ्नो कस्टडीमा ल्याउने उनको चाहिँ त्यो खालको सुरु भयो। हरेक दिनको काम गतिविधि, पोस्टिङ अनि यताउता प्रचार प्रसार त्यो उनले जति गरिन् जे जे गरिन् होइन, त्यसमा नेपाली समुदायलाई 100% साथ लिएर समूहसँगै अगाडि जान चाहिँ उनी चाहिन्।
उनले बरु नेपाली समुदायका विभिन्न नेतृत्वदायी व्यक्तिहरूलाई मलाई हेरास गर्यो अथवा मलाई यस्तो भन्यो उस्तो भन्यो भनेर सुरुदेखि नै त्यो कुराहरू हाल्दै पनि आइन्। र अहिले नादिया यस्तो अवस्थामा छिन् कि उनका पोस्टिङहरू अहिले हेर्नुभयो तपाईँहरूले भने उनी एकदमै डिफेन्सिभ मोडमा छिन्, किनभने उनमा एउटा यस्तो अहम छ, यस्तो एक किसिमको उनमा एउटा घमण्ड छ कि म मेरो बाटो हिँड्छु, तिमीहरूसँग मलाई के सरोकार भन्ने टाइपको चाहिँ उनको एउटा चाहिँ धेरै ठुलो अहमता छ। त्यो सामाजिक अभियान गर्ने मान्छेले आफ्नो योगदानको साथसाथै अहमतालाई चाहिँ अलिकति लो लेभलमा राख्नुपर्छ कि। योगदान दिइसकेपछि उहाँको घमण्ड, इज्जत, प्रतिष्ठा त त्यसै बढ्छ नि, कामैले देखाउँछ नि त। तर यहाँ चाहिँ कामभन्दा पनि कस्तो भने नेपालीहरू कतिले अङ्ग्रेजी बुझ्दैन, कतिले के बुझ्दैनन् होइन। त्यो कुरामा समुदायको सेन्टिमेन्ट के छ कसो छ कोलाबोरेट गरेर समन्वय गर्ने धेरैभन्दा धेरै नेपाली समुदायका साथीहरू जो नर्सहरू, कलिगहरू जो आफै यसमा अभियानमा हुनुहुन्छ उहाँहरूसँग मोर कोलाबोरेट गरेर काम गर्नुपर्ने एउटा चाहिँ अवस्थामा एक्लिँदै एक्लिँदै पर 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 जाने र पोस्ट हाल्ने र सेन्टिमेन्ट मात्र ज्यादा कलेक्सन गर्ने चाहिँ नादियाको आयो। साथीहरूले यसमा अन्यथा नलिनु होला है, नादियालाई।